रेकर्ड गरिरहेको छौ अरे हो?
हजुर।
अनि समीक्षासँग भेट भएपछि त गफ त लामो भइहाल्छ नि।
ए ल ल ल, हामी पनि यहीँ बसेर लेखिरहेको थियौँ त, मेरि बस्सै यहीँ तलै बसेर लेखिरहेको थियौँ।
हो है।
ल तिमीहरूसँग भेट भयो अनि आराम हुनुहुन्छ नि? ए ल ल ल, के छ अनि अरू? अनि आजको तयारी के छ, कसो छ?
आजको त अब गीत रेकर्डिङ भयो, अब आज 2 बजे घर जाने।
ए अँ, ए आज जाने हो?
हजुर।
ए
सबैभन्दा पहिला मैले चाहिँ समीक्षासँग, समीक्षाको बाबा, समीक्षाको बहिनी, दिदी, समीक्षा सबैजना एकै ठाउँमा होइन, हामी पनि एकै ठाउँमा भेट भयो। र अर्को भन्न मन लागेको कुरा चाहिँ धेरै मान्छेहरू भाइरल हुनुभयो होइन, त्यस बिचमा एकदमै ट्यालेन्टेड, एकदमै भित्र देखिने होइन चिज भएको एकदमै ल बधाई छ।
अँ अँ
यो चाहिँ मैले के घोषणा गरेँ भने समीक्षा एक दिन 100% राम्रो सिङ्गर बन्नेछ नेपालको।
धन्यवाद।
ल
हो,
धन्यवाद।
कुनै दिनको अन्जु दिदी, हाम्रो मेलिना राई, एबिसिडी कोही हुनेछन् त्यो लेभलमा। बधाई छ।
यसको लागि अग्रिम शुभकामना एकदमै धेरै धेरै।
गीत रेकर्ड भयो
अँ, गीत रेकर्डिङ भइसक्यो।
कतिवटा?
तिनवटा।
दुईवटा। मलाई समीक्षालाई देखेर सेडिनाको याद आइरहेको छ। सेडिना र उसको चाहिँ बोल्ने स्टाइलहरू एउटै एउटै लागिरहेको छ।
उसको हाँसो पनि यस्तो छ गर्ने छ नि त उसको त। अनि बहिनी चाहिँ डान्स गर्नुहुन्छ है? दिदी चाहिँ होइन, मेरो त बहिनी हो नि त।
दिदी उहाँबाट बहिनी, यताबाट दिदी, यताबाट दिदी।
उहाँको बहिनी यताबाट दिदी।
क्याप चाहिँ किन लगाएको?
क्याप त्यतिकै अब कपाल उठ्छ कि त्यही भएर।
त्यस्तो उड्दैन काठमाडौँमा त। कपाल उड्नलाई उता जानुपर्छ, मुटु छुने मुन्डोको हावाले। चिया खाने हो?
भयो भर्खर
चिया खानुभयो हजुरहरूले है?
भर्खरै चिया पिएँ।
खाइसकेर आएको।
ए त्यो भएपछि आज फर्किँदै हुन्छ।
हजुर।
हजुर, आज सघाइको फ्लाइट छ।
ए हजुर, ए ल ल ल, एकदम राम्रो, त्यो एकदमै भाइरल भएको छ, मलाई नि खुसी लागिरहेको छ। जे अब यही अनुसार पछि त्यत्तिकै नहराउनु होइन, अहिले धेरै भाइरलहरू भइरहेछन्, आउँछन्, भाइरल हुन्छन्, जान्छन्, तर तिम्रो चाहिँ एउटा उयो अघि बल्छीले भने जस्तै एउटा खुबी छ होइन, त्यसलाई चाहिँ कुनै पनि हालतले चाहिँ हामीले केही समयपछि ल उसको यस्तो एल्बम निस्क्यो अरे, त्यो यति हिट भयो अरे, देश विदेशमा चर्चा छ अरे भन्ने सुन्न पाऊँ होइन।
हजुर, हराउने होइन। म चाहिँ
अनि एउटा कुरो के त नि भन्दाखेरि अब मेरो मनमा लागेको कुरो होइन, अब अहिलेको जमानामा पहिला मोबाइल थिएन भने अहिले मोबाइल सबैको हातमा छ्यापछ्यापी छ, तर मोबाइल छ नेट छैन।
हजुर हजुर हजुर
अहिले जमाना के छ भने सबै नेटै नेटमा छन्, तर गाउँतिर कुनातिर लुकेका होइन यस्ता प्रतिभाहरू छन्।
हजुर
र अहिले अझै पनि गाउँतिर अब होइन यस्तो ठाउँमा चाहिँ अब टिभीमै हेर्नुपर्छ, सिरियलै हेर्नुपर्छ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि अब समीक्षालाई त अहिले नेटबाट सबैले चिन्नु भएको छ भने होइन, अब हजुरहरूलाई पनि यसो सानो केही समीक्षाको लागि चाहिँ अब सबै गाउँ गाउँमा चिन्नु भएको छैन, देख्नु भएन, र उहाँहरूलाई पनि तपाईँले चाहिँ एउटा होइन त्यो मिडियामा लिएर गएर यसो
अँ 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 हजुर।
सिरियलमा
सिरियलमा खेल्ने हो त?
अब खै अब अहिले सानै
सानै हु, उसको स्टाइल यस्तो छ फेरि। खै अब सानै हु, बाले त भन्नु हो, यार मैले सुन्दैछु क्या त। अनि म होइन
गाउँले भाषा।
होइन होइन, गाउँले होइन, पश्चिमी भाषा हो, त्यो भाषा मिठो हुन्छ।
यतातिरको लवज हो, लवज हो त्यो।
म नि पश्चिमकै हो होइन, अनि म चाहिँ पूर्वको साथीहरू मेरो रुम पार्टनर हुनुहुन्थ्यो, उहाँहरूसँग बस्दाखेरि अलिकति पूर्वको टोन आउँथ्यो। म पनि पहिला यहाँ थियौँ त्यहाँ थियौँ जस्तै हाम्रोतिर के भन्छ भने अम्बाला बेलाउती भन्छ कि, यता बेलाउती भन्यो भने बुझ्दैन कि
हजुर बुझ्दैन।
हजुर।
होइन। अनि यहाँ थियौँ त्यहाँ थियौँ एक एकवटा एकुन्टा भन्छौँ नि त हामी, यता एकुन्टा भन्दाखेरि चाहिँ बुझ्दैन प्रायःले होइन। त्यस्तो छ, त्यो गाउँले भाषा होइन, यो चाहिँ पश्चिमेली भाषा छ
मलाई चाहिँ यस्तै भाषा मनपर्छ।
होइन। ठिक छ, आफ्नो आफ्नो भाषा हो,
मलाई मनपर्छ, मलाई मनपर्छ। मैले अलिअलि गरेँ।
पश्चिमको छुट्टै छ, टोन छुट्टै छ।
के हो का?
सबैलाई नमस्कार है।
ए नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
ए ठिक छ।
अलि नजिक भइदिनु न।
ए म नजिक जानुपर्ने नजिक छ नि त।
अङ्कल पनि अलि नजिक। समीक्षा, आज मेरि बस्सैको डाइरेक्टर, कलाकार, स्क्रिप्ट राइटरसँग भेट भइरहेछ राजु मास्टर बल्छी धुर्बे, यानि कि मरिचमान श्रेष्ठ, राजेन्द्र पौडेल।
हजुर।
कस्तो फिल भइरहेको छ तिमीलाई?
यस्तो ह्याप्पी भएको छु कि म त यहाँ कहिले देखौँ भने जस्तो भएको थियो मलाई त पहिल्यैबाट।
हो?
त्यस्तो हो र त?
हो नि, त्यस्तै हो।
होइन।
यो हाम्रो फेरि इन्टरभ्यू लिने तरिका चाहिँ अहिलेसम्मकै इतिहासमा अलिक पृथक छ, किनभने इन्टरभ्यू लिने मान्छेले कमसेकम मान्छे नदेखिने बुम चाहिँ त्यसरी हुन्थ्यो होइन, यहाँ त बुम पनि छैन, एक्सक्युज मी भनेको छु तर होइन, अब टिभी बाहिर
एकछिन ल। यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। समीक्षा तिमी एकदमै भाइरल भइरहेछौ, कस्तो लागिरहेछ, यो पनि हुनसक्छ नि त हाम्रो आफ्नो स्टाइल छ।
हजुर, एकदम धेरै खुसी,
मेरो पास हेर्थ्यौ
ल ठिक छ।
एकदम। मैले त कहिले पनि छुटाउनु पऱ्यो। अहिले काठमाडौँ आइबाट एक दुई भाग
छुट्यो
या बहिनीको गाउँमा नि हामी गएको थियौँ, मेरि बस्सैको 5 भाग होइन बल्छी, त्यही गाउँ हो तर
छुट्यो, नत्र कहिले पनि छुटाएको थिएन। कहिले जानुभएको थियो?
असारमा, असार।
ठाउँ चाहिँ त्यही हो कि होइन।
घाचोक जानुभयो होला।
हामी घाचोकमा गएको हो, घाचोक र ए लाचोक घाचोक फरक हो है।
लाचोकमा त आउनुहुन्न फेरि। हजुर।
ए त्यो भयो।
अनि समीक्षा बहिनी, एउटा मिठो गीत गाइदिउँ न।
मिठो गीत।
अँ बहिनीको अब बहिनीसँग भेट भएपछि एउटा गीत सुन्नु पऱ्यो कि।
हस्, म गीत गाइदिन्छु हाम्रो बल्छी दाईको डान्स पनि सँगसँगै होस् न।
मैले डान्स आउँदैन मलाई।
होइन, उसलाई डान्स आउँदैन, ऊ अहिले डान्स गर्न लाग्यो भने यो एरियाको मान्छे नि यहाँ बस्दैन।
सुनौ सुनौ, समीक्षाको एकदम मिठो छ स्वर।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जुजन खाइलाग्दो जागिरी त बलियो, इमान्दारी केटोलाई जो पनि दिने मन थियो। हेर्दामा जुजन खाइलाग्दो जागिरीमा त बलियो, इमान्दारी केटोलाई जो पनि दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पाल। मेरो घाँटी बसिसकेको
ल एउटा गीतमा
वाह वाह,
छ, घाँटी बसिसकेको छ।
एकदम मलाई भन्न मन लाग्यो, गीतमा एउटा कुरा मिलेन थाहा छ? के मिलेन थाहा छ? दाँत कालो होइन, दाँत सेतो छ। तपाईँ यस्तो भन्नु पर्थ्यो क्या, तपाईँको छालै कालो छ भन्नु पर्थ्यो, दाँत कालो भन्थ्यो।
मेरो घाँटी हिजो
म बल्छी दाईलाई एउटा प्रश्न गर्न गएँ है।
घाँटीले काम गर्नै छोडेछ मेरो त।
नानीको बुवाले भन्नुभयो अघि, जस्तै उहाँलाई अलिकति मिडियामा अझ चिनाउनु पऱ्यो, जस्तै हजुरहरू मेरी बासे गर्दै हुनुहुन्छ, के छ उनले इच्छा गरिन् भने हामीले मेरी बासेमा खेलाउने सक्ने सम्भावना कतिको रहन्छ? म यो
मैले अलिकति अगाडि कुरा सुन्दा पनि मैले बाबाको इच्छा एकदमै, बाबाले एकदम टु बी पोइन्टको कुरा गर्नुभएको छ। जस्तो नेपाल हो, नेपालमा लाग्छ मलाई 70% मान्छेहरू हामी चाहिँ नै गाउँबाट आएर काठमाडौँमा बसिरहेछौँ र 70% 80% मान्छे हामी होइन ग्रामीण भेगमा छौँ। त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ इन्टरनेट छैन। त्यस कारणले गर्दाखेरि केही चिजहरू हेर्नको लागि टिभी नै हेर्नुपर्छ, त्यो पनि सकेसम्म एमटिभी नै होइन। त्यस कारणले गर्दा बाबाले एकदम पोइन्टको कुरा गर्नुभएको थियो। नेटहरूमा आयो, विदेशमा चिन्नुभयो, जहाँ जहाँ नेट छ त्यहाँ चाहिँ सबैले चिन्नुभयो, तर गाउँमा चाहिँ समीक्षाले यस्तो गीत गाउँछ भन्ने सबैलाई थाहा छैन। त्यो कारणले गर्दा मेरी बासेमा आइदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने कुरा लाग्यो होइन। एकदमै अब हजुरहरूलाई इच्छा छ भनेदेखि राजु दाई म होइन बसेर एउटा स्क्रिप्ट बनाएर समीक्षालाई के गर्न सक्छु, त्यो एकदमै ठुलो कुरै भएन त्यसलाई।
बहिनीलाई अब हाम्रो तर्फबाट होइन,
त्यो कुरा ठुलो कुरा भएन
उहाँहरूको इच्छा भयो भने समस्या भएन।
होइन। अनि समीक्षालाई के लाग्छ,
अब मलाई त होइन
खेल्न रहर छ कि छैन तिमीलाई? अझ 75 जिल्ला 76 जिल्ला अहिले त होइन जिल्ला झन् धेरै भएको छ, सबै ठाउँ देखिन मन छ कि छैन? युट्युबमा त तिमी धेरै नै भाइरल भइसकेका छौ होइन, सबैले चिन्नुहुन्छ। तर कस्तो छ भने हाम्रो घरको बुवा आमा सबैले त युट्युब हेर्नुहुन्न नि त, उहाँहरूको पहुँच नपुग्न सक्छ नि। मेरी बासे खेल्ने कतिको
घाँटीले बसेँ
यसो घाँटी बसिरहेको छ,
एकदम।
रहर छ?
अब रहर त अब हेरौँ।
सोच्दै छिन् यिनले।
अब हामी सबै खबर आज हाम्रो मेरी बासेको कलाकारसँग सँगै भेट हुँदा कस्तो फिल भइरहेको छ?
ठिक छ। कस्तो अब सबैलाई रियलमा देख्न पाइयो, खुसी लागेछ।
अनि मैले सुनेको तिमीलाई चाहिँ खेल्न मन छ अरे धेरै हो?
हो, उसलाई खेल्न मन छ एकदम।
उसले हामी तिम्रो घर गएको बेला पनि तिमीले कुरा गरेको थियौ होइन, खेल्ने रहर छ दिदी बहिनी नै?
हजुर।
तिमी राम्रो डान्स गर्छौ हो?
हजुर, डान्स गर्छु।
अनि राजु दाई है
धारी फुली वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ
यो मित्रमाको भित्र छ है।
अलिकति नहिरहनु।
सेती हाल्छौ लावर। धारी फुली वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सेती हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन लाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन लाउने, भइगो भइगो तिमीसँग पिरिन लाउने। गाएको सुनिरहेको थिएँ मैले।
म चाहिँ आज मैले एउटा के भन्छु भने बल्छी पनि एउटा सङ्गीतको स्टुडेन्ट हो होइन, आज एउटा बल्छीको पनि स्वर जाओस् न त, सानो
हो
गाउनु पर्ने मैले।
एउटा सानो ल ल ल ल ल बल्छीको गीत चाहिँ हामीले खासै मिडियामा सुनेको छैनौँ होइन, हामीले मेला मौसमहरूमा चाहिँ बल्छीले कहिले कहिले गाउने गर्थ्यौँ।
अङ्कल अहिले यता नजिक आइदिनुहोस्, अब अलि नजिक भइदिनु बल्छी दाई,
मेरो जतिको स्वर त उसको छैन
दाइ हजुर अलिक क्लोज हुनु पर्यो।
दाई हजुर अलि नजिक,
होइन, त्यही पनि होइन।
अलि नजिक भइदिनु पऱ्यो।
यतिले मेरो होइन, म नारायण गोपालको गीत गाउँछु ल।
ल ठिकै छ।
कति नै अग्ली भएछु भने सानो छ कि अब लाइस त पनि अग्लो हुन्छ।
होइन, म अग्ली छु।
र यतिखेर त्यही भएर माथि बसिरहेको थिएँ, तल गीत गाउने भन्ने एकदमै ठुलो प्रेसर आयो होइन।
हजुर।
म गाउँदैछु है, नमिल्यो भने पनि मिलाएर सुन्ने हो है बल्छीको गीत।
होइन मिल्छ भन्ने आश त छैन, त्यही पनि ट्राई गर्नु।
यति चोखो यति मिठो है।
ओके ल ल
सबैजनाले मन पर्यो भने ताली बजाउनु पर्छ है, बाहिरबाट पनि अडियन्सहरूले
हस् हस्।
ल ल ल ल
पनि।
हजुरले गाएको गीत के नै नमिठो होला र।
होइन, अलि कतै कतै बिग्रिन पनि सक्छ नि त।
बिग्रिन्न बिग्रिन्न।
यति मिठो गाउने मान्छेको अगाडि मेरो फेरि त्यस्तो केही लाग्दैन। उता पनि चाहिँदैन, मैले देखिरहेको छु गीत गाउने, नाम भन्दिनँ म। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
वाह वाह। जे होस् मैले टाइममै अलिकति सिकाएको थिएँ रे।
र अर्को कुरा, राजु दाइले पनि एकदम भव्य गीत गाउँछ उहाँको एउटा।
ल ल
अब मेरो चाहिँ होइन, म चाहिँ सङ्गीतको 7औं वर्षको स्टुडेन्ट हो होइन, बुझेर हाँसिसक्यो होइन। मेरो चाहिँ
साँच्चै दाइ, होइन होइन, हामीले ढाँटेको होइन, होइन दाइले अहिलेसम्म गीत गाएर थाहा पाएको छैन। आज एउटा समीक्षा होइन, समीक्षाको रिक्वेस्टमा भनिदेऊ त, समीक्षा
ल आज त सुन्नु ल। ल हस्, मैले भने ल।
मलाई अहिलेसम्म गीत गाएको इतिहासमै रेकर्ड पनि छैन, अहिलेसम्म गाएको थाहा पनि छैन होइन।
अब त्यो इतिहास रचिदिनुहोस् न त।
आज इतिहास रच्दैछु।
दाइ अलि अगाडि आउनुहोस् न।
बल्छीले चाहिँ मादल बजाएर साथ दिनुपर्छ, मुखले मादल बजाउँछ उसले होइन।
ल ल ल ल ल ल,
ल हस् ल।
मेरो चाहिँ एफबाट उठाउँछु मैले होइन, एफबाट उठाउँछु। एफ चाहिँ कहाँ हुन्छ यो?
ABCDEF।
कसरी हो यो उठाउनु होइन? आज भोलि होइन,
होइन साँच्चै एउटा होइन, त्यो होइन, एउटा राम्रै गीत एउटा मैले रिक्वेस्ट गरेको होइन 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 होइन,
होइन मलाई आउँदैन त्यो, राम्रै त आउँदैन होइन।
अभ्यास नभएर पाइन्न, छिटो गाउनु।
एउटा गीत गाइदिनु प्लिज एउटा।
मेरो
ल म चाहिँ त्यो राग भन्छ नि, राग चाहिँ आउँछ है मलाई। यो हाम्रो के जोजीज्यू हाम्रो दाइ हुनुहुन्छ नि, आदरणीय दाइ हुनुहुन्छ रामभक्त जोजीज्यू होइन, उहाँको चाहिँ त्यो म एकदम हाईबाट उठाउँछु है।
रामभक्त जोजीज्यू।
यो चाहिँ सीबाट हो है।
ल है, ल ल ल
उडेर जुन सुन्छु भन्थेको अगाडिको आलाप है, आलाप भन्छ होइन, आलाप है त्यो चाहिँ होइन, यो आलाप चाहिँ म बीबाट उठाउँछु, यति हो।
ल ल ल, त्यही सुरुबाट ल गाउनु न धेरै अब फेरि। ल साँच्चै एउटा सुन्न मन लाग्यो, उडेर जुन यति गाइदिनु न, कस्तो
यो गीत रामभक्त दाइले गाउने बेलामा दाइको घरमा एकदमै दुःख भइरहेको थियो भनेको, भैँसी ब्याइरहेको थियो, अनि भाउजू माइत जानुभएको थियो होइन। अनि त्यहाँबाट दाइले चाहिँ पिँढीको डिलमा बसेर गाउनु भएको।
टेन्सनले गाएको,
त्यतिखेर म उहाँको घरमा पुगेको थिएँ होइन। दाइले भन्नुभएको थियो एकछिन बस्नुहोस् म गाउँछु भन्नुभएको थियो होइन। यो म चाहिँ एबाट गाउँछु।
धेरै नगर्नु न, गाउनु यार। ल
ल छिटो छिटो आउँछ।
आउँदैन सरी होइन,
हुन्न, मेरो रिक्वेस्ट जस्तो आउँछ त्यस्तै गाउनु,
यत्रो भूमिका बाँधेर नआउने रहेछ।
मेरो गीत भनेको यही नै हो होइन। भूमिका र यताउता अलि राम्रो छ मेरो है, तर गीत चाहिँ छैन, आउँदैन,
जस्तो आउँछ त्यस्तै
ल एउटा एउटा
गीतमा चाहिँ
आउँछ
एउटा एउटा
आउँदैन।
आउँछ आउँछ, एउटा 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 जस्तो आउँछ त्यस्तै। छिटो प्लिज।
उडेर जुन अब मैले गाउन थालेँ भने सबै अब यो वरिपरिको इतिहास अब सबै थाहा हुन्छ होइन।
नै नै नै, गाउनु न प्लिज।
त्यो होइन आउँदैन मलाई चाहिँ त्यो नआउने कुरा होइन।
आउँदैन दाइलाई, साँच्चै आउँदैन।
ल एउटा एक्टिङ गरेर देखाइदिनु न।
जसलाई जे भगवान्ले जसलाई जे दिनुभएको छ त्यही गर्ने हो होइन।
यो चाहिँ मेरी
जस्तै बहिनीलाई गाउन दिनुभएको छ, हामीलाई चाहिँ अब एक्टिङ दिनुभयो होला होइन, कसैलाई बहिनीलाई डान्स दिनुभएको छ, जुनलाई जे दिएको छ त्यही गर्ने हो।
मेरी बासे।
अब बहिनीलाई एक्टिङ गर्नुहोस् भन्यो भने डान्स एकदम आउने मान्छेलाई एक्टिङ आउँदैन भने जस्तै हो होइन। मलाई चाहिँ गाउन आउँदैन होइन,
र एकदमै धेरै लामो कुरा गर्नुभयो राजु दाइले होइन।
ल अब एउटा नाटक गर्नु ल, मेरी वास्तैको ल।
तर आएर के
सिधै सिधै हामीलाई के भन्दै हुन्थ्यो नि, मलाई गीत गाउन आउँदैन भने भए हुन्थ्यो होइन।
होइन। मैले सिडी भन्ने त
फेरि हामीले पनि भन्यो, हामीले रिक्वेस्ट गरे हो तर आएन लास्टमा होइन।
होइन, सिडी भने त मैले त्यो त त्यो के उठाउनेहरू त भने नि त, जति आयो त्यति भने नि त होइन।
ल ठिक छ, बरु मलाई चाहिँ बहिनीको डान्स हेर्न मन लाग्यो।
डान्स त अब यहाँ बिचरा गएको छैन, केही छैन होइन।
डान्स भन्दा पनि हजुर दुइटाले एक्टिङ गर्नु पर्यो मेरी वास्तैको ल।
ल अब हामी चाहिँ बरु थोरै होइन, होइन है मान्छे बाउ,
है
हजुर,
तँलाई हाम्रो बहिनीसँग भेटेर कस्तो लाग्यो बोल्नु भन् त?
बहिनीसँग भेटेर मलाई एकदम रमाइलो लागिरहेछ।
हो
राम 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 राम, कस्तो राम्रो स्वर, कति मिठो स्वर है।
है, मेरो भन्दा नि राम्रो स्वर है।
हजुरको भन्दा त 1000 गुणा राम्रो। ल
ल अहिले आएर मान्छे मलाई ठेलान छोड्यो है, मेरो भन्दा राम्रो स्वर कसरी हुन्छ त?
मलाई चाहिँ तपाईँ
म आफूलाई चाहिँ सबैभन्दा राम्रो स्वर जस्तो लाग्यो, मैले डीबाट उठाएँ सीबाट उठाउनु खोजिरहेको छु कुरा।
हजुर बरु सक्नुहुन्छ नि जेडबाट उठाइदिनु न।
ए जेडबाट ए
यो मात्र रमाइलो है फेरि।
ठिक छ ल।
अब अन्तिममा हामी तपाईँहरूलाई
ए अहिले सोध्ने मान्छे उहाँ पुग्नु भएछ भन्नुहोस् प्लिज।
हस्
अन्तिममा तपाईँहरूलाई लागेका कुराहरू अङ्कल तपाईँले उहाँहरूलाई सोध्न सक्नुहुन्छ, अलि नजिक हुनुहोस्।
अङ्कल अलिक टाढा पुग्नु भयो, अलि नजिक आउनु।
तपाईँको मनमा लागेका केही कुराहरू छ भने उहाँहरू डाइरेक्टर होइन, डाइरेक्टर सबै हुनुहुन्छ, कलाकार हुनुहुन्छ, केही कुरा तपाईँलाई लागेको र समीक्षा बहिनीलाई केही गर्न अझ सकिन्छ कुराहरू सोधिदिनु होला। म चाहिँ लाग्छु, नमस्ते, बाई।
होइन उहाँले त सोधिहाल्नुभयो होइन। अब बहिनी अहिले एकदमै प्रेसरमा हुनुहुन्छ, गीतको घाँटीको गलाको समस्याहरू छ बहिनीलाई, बिस्तारै हामी उहाँको इन्ट्रेस्ट भयो भने हामी गरौँला होइन। उहाँ बहिनीलाई चाहिँ अलिकति खेल्न पायो हुन्थ्यो, अलिक बढी अहिले इन्ट्रेस्ट हुन्छ, त्यो कुराहरू पनि ठुलो कुरो भएन होइन।
अझै बढी इन्ट्रेस्ट
कला भएपछि सम्पर्कमा हुनुहुन्छ होइन।
सम्पर्कमा रहौँला, जे पनि गर्न सकियो, यसो समस्या भएन होइन।
एकदम खुसी लाग्यो हजुरहरूसँग भेट भयो। हामी पनि एउटा सानो कामले यहाँ आएका थियौँ होइन, अनि भेट भयो, अचानक भेट भयो, खुसी लाग्यो। त्यही हो
हजुरलाई भन्दा त धेरै खुसी मलाई लागेको छु हजुरहरूलाई देख्न पाउँदा।
होइन। धेरै धेरै धन्यवाद हामीलाई पनि, तिमीलाई पनि।
ठिक छ ल, एकदम
लगभग यही नै हो, फेरि फेरि भेटौँला। अब म पनि पोखराकै मान्छे हो, लाचोक घाचोक हामी प्रायः आइरहेको हुन्छ।
9:30 भन्दै थियो,
लाचोक त आउनुहुन्न भयो,
लाचोक अब चाहिँ आउँछौँ, अब चाहिँ आउँछौँ होइन।
है।
पोखरै हजुरको घर कुन ठाउँ?
पोखरी हामी गगन घोडा।
एकदम
ए ल, एकदम एकदम खुसी लाग्यो ल,
ल एकदम खुसी लाग्यो। जति सबैजनाले हेरेर बस्दिनु भएको दर्शकहरूलाई पनि धन्यवाद है।
धन्यवाद
ल हस्
सबैजनालाई।
धन्यवाद।
हस्, thank you सबैलाई, बाई।
अब समीक्षाको भविष्य।